बहिनी र म चाहिँ अब घाँस काट्नु हिँडेको है। यहाँनिर बहिनी पनि आउँदैछ ठ्याक्क। अब चाहिँ हामी गइयो, बहिनी पनि जम्मा कोट लाएर अनि साइली बुहारीको गोप्रो पनि पुऱ्याउँदै जाने हो। घाँस काट्ने ठाउँमा चाहिँ म अब आइपुगेको छु। यहाँ यो घाँस काट्नुपर्ने छ, ठ्याक्क पारेर यो निभाएर खसाउँछु। अनि बहिनी पनि यहाँनिर आइपुगेछ अहिले माथि गोप्रो पुऱ्याएर पनि। अब म घाँस काट्नु पस्छु, बहिनीले अनि यहाँ तल बटुलेर घाँस भारी लाउँछ है त। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले यहीँ हाम्रो घर यतापट्टि हामी पहिला बल खेल्ने ग्राउन्डबाट सुरु गरिरहेको छु हजुरहरूसम्म ल्याउनको लागि। अनि अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। 7 बजीदेखि चाहिँ भिडियो सुरु गर्दैछु, हजुरहरूले हेरिदिनु होला। अनि म एक्लै बसेर चाहिँ सुरु गरिरहेको छु। अनि अन्तिमसम्म हेरेर माया, साथ, support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी बहिनी र म बिहान घाँस काट्न जाँदैछौँ। अनि दिउँसो पनि घाँसपात नै गर्नेछौँ, तर आज चाहिँ बिहान घाँस काटेर दिउँसो पनि अलिअलि घाँस काटेर फेरि अरू अरू कामहरू पनि छ। त्यो अरू अरू कामहरू पनि थोरै हजुरहरूलाई सकेसम्म देखाउने कोसिस गर्छु, हजुरहरूले हेरिदिनु होला है त। अनि आजको मौसम चाहिँ एकदमै यस्तो छ, बिहान छ। बिहान भएको कारणले गर्दा काहीँ घामहरू पनि झुल्केको छैन। ल हेर्नु सक्नुहुनेछ हजुरहरूले, यस्तो छ हाम्रो गाउँघर। आजभोलि यस्तो भइरहेको छ, जाडोले सबै घरहरू पनि कक्रे जस्तो देखिरहेको छ। जाडो एकदमै धेरै छ। अनि त्यही भएको कारणले घर रुखपात हेर्नु न पुरै कक्रे जस्तो देखिँदो रहेछ जाडोले गर्दाखेरि। अनि त्यो पर दाजुहरूको घर पनि त्यस्तै देखिरहेको छ। अनि त्यो रुखहरू अनि त्यता निभाराहरू त्यस्तै भइरहेको छ। अनि यता अम्लिसो घाँसहरू हेर्नुहोस्, जाडोले सबै कक्रिँदो रहेछ है, मान्छे मात्र होइन रुखपात पनि कक्रिँदो रहेछ। अनि मैले अर्को हिजोको भिडियोमा हजुरहरूलाई थोरै श्रमदानको कुरा गरिरहेको थिएँ। श्रमदान चाहिँ हामीले गर्दाखेरि माथिदेखिको गर्दै जाँदा ऊ माथि त ठुलो डाँडा उतापट्टि सम्म गर्नुपर्छ, तर यताबाट घुमेर जानुपर्ने हुन्छ। यहाँबाट घुमेर यस्तो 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 गरेर उयो डाँडा माथिको त्यो डाँडा देखिएपछि अनि त्यो डाँडाबाट यस्तो यस्तो गएर ठ्याक्क त्यो हाम्रो टुङ्कु थाप्ला भन्छ हो, त्यो डाँडादेखि उतापट्टि सम्म चाहिँ गर्नुपर्ने हुन्छ। तर धेरै घुम्ती छ, 3000 किलोमिटर भनेको धेरै नै हुन्छ। हेर्नु होला हजुरहरूले, हामी अब अलिक पछि तत्कालै श्रमदान गर्नुपट्टि लाग्छौँ। अनि अब चाहिँ बहिनी र म घाँस काट्न जान्छौँ है त। ल हेर्नुहोस् कस्तो अचम्मकै देखिँदो रहेछ जाडोले गर्दाखेरि होला। ल यो अम्ली अलैँचीहरू पनि सबै हल्लिरहेको छ, जाडोले गर्दाखेरि कक्रेर बसिरहेको छ। अनि यस्तो छ हाम्रो घरहरू अहिले, घरहरूको हालत हेर्नुहोला हजुरहरूले, इन्जोय लिनुहोला है त। अनि मैले चाहिँ भिडियो अघि नै सुरु गरिसकेको छु। ल बहिनी र म चाहिँ अब घाँस काट्नु हिँडेको है। यहाँनिर बहिनी पनि आउँदैछ ठ्याक्क। अब चाहिँ हामी गइयो, बहिनी पनि जम्मा कोट लाएर अनि साइली बुहारीको गोप्रो पनि पुऱ्याउँदै जाने हो। हामी चाहिँ बहिनीले त्यहाँ डोकोभित्र बोकिराखेको छ। अब चाहिँ हामी घाँस काट्नु गइयो, हजुरहरूले हेर्नु होला है त। ल बहिनी चाहिँ माथि भाइ बुहारीको त्यो गोप्रो पुऱ्याइदिएर आउँछ, म चाहिँ यो बहिनीको डोको लगेर हिँड्दै गर्नु पर पर घाँस काट्नुलाई। ल तर गह्रौँ छ कि क्या यसको डोको त। ल छिटो आउनु है। ल म चाहिँ यो बाटो जाने हो, यहाँ परतिर गाड्छु म चाहिँ। अनि बहिनी आउँछ, अनि बहिनीले घाँसहरू बटुल्छ। घाँस काट्ने ठाउँमा चाहिँ म अब आइपुगेको छु। यहाँ यो घाँस काट्नुपर्ने छ, ठ्याक्क पारेर यो निभाएर खसाउँछु। अनि बहिनी पनि यहाँनिर आइपुगेछ अहिले, माथि गोप्रो पुऱ्याएर पनि अब म घाँस काट्नु पस्छु। बहिनीले अनि यहाँ तल बटुलेर घाँस भारी लाउँछ है त। कि कसो त बहिनी, यता हेर कतिको जाडो छ?
अलिअलि।
धेरै छैन? ल धेरै छैन अरे, फोन हेर्दै हेर्दै आएको रहेछ कान्छी बहिनी। हाम्रो चाहिँ यहाँनिर अस्ति नै पानी लाउँदाखेरि पहिरो झरिरहेको छ अलिकति। अनि पानी यता दाजुहरूले अलैँची रोप्नु भइरहेछ, ऊ यहाँ माथिबाट लाउनु भएको रहेछ अहिले चाहिँ। ल बहिनीले यहाँ भारी लाउँदैछ घाँसको, दाजुले ऊ तल दाउरा लिएर आउनुभएछ। म यहाँ अलैँचीकोहरू दिन्छु, पहिला बटुला न जाऊँ कि जाऊँ। ल देख्नु सक्नुहुनेछ घाँस चाहिँ यता पनि छ। अनि ठ्याक्क टन्नै नै बहिनीले यहाँ घाँसहरू चाहिँ बटुल्दैछ। हामीले चाहिँ भारीहरू पनि पुऱ्याइसक्यौँ है, भारी पनि लगाइसकेको छौँ यहाँनिर देख्न सक्नुहुनेछ। अनि कान्छी बहिनीले यहाँ पर पुऱ्याएर बसिरहेछ फोन चलाउँदै। ल अब हामी चाहिँ घरतिरै जान्छौँ है त बहिनी। ल जाउँ अब, त चाहिँ यताबाट जा है, ऊ यहाँ हिल्लै हिलो छ तल, ऊ यताबाट जा, ऊ यहाँ परबाट खुत्ता झर कि उता तेर्सो जाने बाटो छ भने परबाट झर्दा पनि हुन्छ। अप्ठ्यारो छ, पानी नै पानी छ उँधो बाटोमा। बहिनी चाहिँ अब यहाँबाट यस्तो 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 जान्छ है त, यहाँ त्यस्तो तेर्सो जान्छ। म चाहिँ यहाँबाट उँधो झर्छु। मेरो चाहिँ गमबुट भएको कारणले गर्दा पानीले पनि केही फरक पर्दैन। बहिनी चाहिँ उता उसो जान्छ, उताबाट सट्ट ऊ परबाट उता झर्छ। बहिनी चाहिँ यहाँनिर भारी बोक्नु नसकेर म्या म्या गर्दैछ है। फुच्चो चाहिँ हाम्रो फुच्चो हेर, घाँसको डन्ठी त ठुलो रहेछ त हौ त्यहाँ त। ल गरौँ छ हिलो कतिको गरौँ छ भारी चाहिँ?
अलिअलि।
हपुच्चु।
अलिअलि।
अलिअलि छ। ल यहाँ तेर्सै तेर्सै जाउँ, म यताबाट जान्छु। ल बहिनी चाहिँ बाटो लाग्यो। म आउँछ मेरो। ल बहिनी तेर्सै जान्छ यहाँबाट, म चाहिँ त्यहाँबाट उता जान्छु है त। ल हामी चाहिँ यहाँनिर घाँस लिएर पनि आइसकेको छौँ। अनि दाजु चाहिँ त्यहाँनिर साग टिप्नु हुँदैछ, देख्नु सक्नुहुनेछ।
बाउले रोपेको थियो, बहिनीले रोपेको थियो साग, चोर्दैछु मैले।
दाजुले यहाँ साग टिप्नु हुँदैछ है। दाजुले यहाँ टिप्नुभयो, बहिनी यहाँ रेडी छ, फोन चलाउँदै बसिरहेछ। अनि हाम्रो घाँसको भारी यता छ। मैले चाहिँ घाँस पनि अलिअलि लगाइदिइसकेको छु राँगाहरूलाई, भैँसीहरूलाई। ल हेर्नुहोस् यसरी खाँदैछ। घाम चाहिँ मजाले झुल्किरहेको छ, एकदम दामी पाराले।
खाँदैछु। बुझाएको के?
ल अब चाहिँ हामी खाना खानु लागेको। हिजोको थोप्पा पनि रहेछ त्यहाँनिर, थोप्पाहरू चट्ट खाने हो। कान्छी बहिनी त्यहाँनिर हिजोकै खोज्दैछ, भाइले यहाँ पस्किँदैछ। कस्तो छ त बहिनी हिजोको थोप्पा, ठिक छ?
भुटेको हो यो? होइन।
हिजोको त्यो कक्रेर बसेकोलाई झारुले।
ल बसेर खाउँ न त नि। आमामा, ए थोप्पाले नै अगाइन्छ कि के हो त हौ आज पनि।
मिलीलाई राखिदिनु त्यो तरकारी, मिलीलाई राख्दैन। के को तरकारी छ यो चाहिँ? दालसँग थोप्पा खानु।
ए मिठो हुन्छ। ल
म त भुटेर खान्थेँ,
भुटेर कि भुटेर खाउँ त होइन, यस्तै ठिक छ। ल खाइदिउँ कान्छी।
म भात खान्छु।
माइला।
के माथि हौ यहाँ?
ल हामीले चाहिँ खाना खाएर पनि यहाँ बहिनीले जुठो भाँडा गर्दैछ अहिले चाहिँ, हेर्नु होला हजुरहरूले। कान्छी बहिनी यहाँनिर जुठो भाँडाहरू गर्दैछ। अनि दाजु चाहिँ पर छोरालाई लिटो खानाहरू दिँदैछ दाजु। अनि कान्छा भाइ पनि त्यहीँनिर छ। ल अब चाहिँ हामी भन्दा पनि म मात्र रहेछ है खाना खाने चाहिँ अहिले। कान्छी बहिनीले पनि फर्सी खाएको रहेछ, कान्छा भाइले पनि अघि खाइसकेको छ। आपा चाहिँ माथि भाइ बुहारीकोमा गएको थियो गोठमा, आउनुभएको छैन, आउनुहुन्छ होला। अनि खाएर चाहिँ सुत्नुहुन्छ आपा पनि, म चाहिँ अहिले खान्छु है त। ल आज चाहिँ एक्लै बसेर खाना खाँदैछु,
दुईटा कुकुरले साथ दिइरह ढोकामा बसेर।
कुकुर पनि त्यहाँ छ।
मैले चाहिँ खानाहरू पनि खाइसकेको छु। कान्छा भाइले चाहिँ बाहिर कुकुरलाई खानाहरू भातहरू दिँदैछ, घर घुम्नु लाउँदैछ कुकुरलाई चाहिँ। कुकुर चाहिँ हाम्रो घर घुम्छ, यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ घर घुमेर आइसक्यो, यो पनि आइपुगेछ। घर घुमे छैन, ए घर घुमो। ल कुकुर आइपुग्नु लाग्यो है त अब। यो चाहिँ आइपुग्यो, भाइले खेद्दैछ एउटा चाहिँ, यसले खाइसक्नु लाग्यो। अनि हामी चाहिँ अहिले भिडियोको अन्तिममा छौँ। अनि आज चाहिँ बिहानको खानाहरू खाएको पनि हेर्नुभयो होला, अनि अहिलेको खानाहरू खाएको, खोइ अर्को ल्याइदिएको घर घुमेन पनि, अहिलेको खानाहरू खाएको पनि हजुरहरूले देखिसक्नुभयो, हजुरहरूलाई ल्याइयो। अनि बहिनीहरू चाहिँ त्यहाँ बाहिर भाइ फिल्महरू हेर्दैछु, अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस् त, धन्यवाद, बाई बाई।